हेलो गाइज, अहिले चाहिँ हामी यसरी पशुपति नगरबाट गाईघाटतर्फ जाँदैछौँ है। दुईवटा गाडी हेर्नु होला, यहाँ अहिले हाम्रो यहाँ पटेका काट्दैछौँ, हेर्दै जानु होला है। अब हामी राम्रो राम्रो ठाउँ यसो हेर्दै जानेछौँ, हेर्नु होला। अहिले हाम्रो यात्रा अगाडि बढ्दैछ। हेलो गाइज, अहिले चाहिँ हाम्रो यात्राहरू अगाडि बढ्दैछ। हामी चाहिँ यहाँ पशुपति नगरबाट ठ्याक्कै हामी अनि हाम्रो हलेसीको यात्रा हाम्रो अगाडि बढिरहेछ, हेर्नु होला। हामी जाँदै गर्दाखेरि अब राम्रो राम्रो बाटोहरू यसो हेर्दै जानेछौँ है। यसरी सबैजनालाई हाई भनिदिनुहोस् ल हाम्रो भ्लगमा। यसरी अब हाम्रो यात्रा अगाडि बढ्दैछ, त्यहाँबाट तपाईँलाई उहाँ पुगेर चाहिँ हामी राम्रो राम्रो ठाउँ हामी तपाईँलाई देखाउनेछौँ, हेर्नु होला है। अब रमाइलो गर्दै हामीहरू अगाडि बढ्दैछौँ है। ल है, अहिले चाहिँ हाम्रो कन्याममा रमाइलो यसरी नास्ताहरू यसरी गर्दैछौँ हामी चाहिँ हलिसे जाने क्रममा चाहिँ। अनि यसरी नै रमाइलो गर्दै हिँड्नुपर्छ, हाम्रो यात्राहरू है अगाडि बढ्दै जान्छ, हेर्नु होला। अहिले कन्यामको हाम्रो भ्यूहरू एकदम दामी देखिरहेको छौँ है त। ल यसरी हामी अहिले नास्ता खाने क्रममा छौँ। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै दमाक पुगिसक्यौँ, हेर्नु होला। हामी चाहिँ जाँदैछौँ यसरी है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै इटारी पुगिसक्यौँ। इटारी अब हाम्रो हजुर इटारी पुगिसक्यो, हेर्नु होला है। हामी जाँदैछौँ, हाम्रो यात्राहरू अगाडि बढ्दैछ, हेर्नु होला। यसरी हामीले त अहिले एकदमै गर्मी गर्मी भइरहेछ है।
बोलेर भयो नि हौ।
यहाँ तराई साइडमा चाहिँ अलिक गर्मी नै छ।
देशी घि है अहिले गोर्खाहरूको पनि पाउँछ नि।
इटरीमा चाहिँ पुरै जाम छ है, राउन्ड बोटमा हेर्नु होला है। यस्तो छ बाटोहरू चाहिँ।
यहाँबाट हामी दाहिने जाने
हजुर यहाँनिर यो चाहिँ त्यहाँबाट उकालो चाहिँ धरान जाने बाटो, यताबाट विराटनगर जाने बाटो हजुर हेर्नु होला।
ए यता गएको यता धरान जस्तो लाग्यो।
अहिले चाहिँ हामी ठ्याक्कै कहाँ पुग्यौँ भन्दाखेरि हामी कोशी पुगिसकेको छौँ। यहाँनिर अहिले हामी चाहिँ खाना खानु यहाँनिर खाना खानु गइरहेछौँ, हेर्नु होला। अलि भोक भोक पनि लागेछ है हामीलाई है। हामी खाना खानु जाँदैछौँ, हेर्नु होला। गुड मर्निङ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ कटारीबाट चाहिँ हाम्रो यात्रा भनेको हलिसेतर्फ हामी यसरी लाग्दैछौँ, हेर्नु होला। अब हाम्रो यात्रा भनेको सिधै छ जानुपर्ने। ल अहिलेलाई यति नै, फेरि बाँकी तपाईँलाई देखाउनेछु, हेर्नु होला। गुड मर्निङ। अहिले चाहिँ हामी यो हलेसीको यात्रा छौँ। यस बाटो यस्तो छ, हेर्नु होला है।
बिचरा त्यो है कता जम्मै पुग्यो न त शहीदहरू क्या त्यसको तलै पुग्यो अरे हौ बिचराको उयो नक्सासहित गर्दै क्या
हलेसी जाने बाटो चाहिँ यस्तो छ है, एकदम कच्ची बाटो।
त्यहाँदेखिको डर डर लाग्यो क्या हामी।
अहिले चाहिँ मैले यहाँ उदयपुर बेतिनीबाट चाहिँ तपाईँलाई देखाइरहेको छु यहाँको नजारा, एकदमै दामी सिन देखिने रहेछ यहाँ माथिबाट। अनि तपाईँलाई यहाँ तल गाईघाट कटारी भन्ने चाहिँ च्याप्पै कुहिरोले एकदम ढाकिरहेछ। हामी चाहिँ टाढाबाट तपाईँलाई देखाउनु गइरहेछौँ, हेर्नु होला। हामी चाहिँ अहिले उदयपुर बेतिनीमा, अनि उदयपुर बेतिनीबाट चाहिँ हामीहरू अब अहिले हामी हलेसीतर्फ लाग्दैछौँ है। हस् त अहिलेलाई यति नै, बाँकी तपाईँलाई राम्रो राम्रो तपाईँलाई देखाउनेछु, हेर्दै जानु होला है। तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर तपाईँहरूले पनि हामीलाई फलो गर्नु होला, लाइक कमेन्ट। ल त हस् त अहिलेलाई यति नै। हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै गोर्मी आइपुग्यो।
गुर्मी बाक्सिला त हजुर, गुर्मी बाक्सिला। हजुर, यही हो गुर्मी। अहिले पुरा बढेको छ नि। गुर्मी बाक्सिला हो।
ल गोर्मीको हाम्रो यात्रा हलेसी जाने क्रममा।
अब गाडी त यहाँ मोडल है नेपालमा है।
पहिला आउँदा त्यहाँ राति क्या
यहीँ आएर बसेको।
आउट बस भएको यो।
बाटो चाहिँ यस्तो छ है, हलेसी जाने बाटो। अहिले हामी ठ्याक्कै सुनकोसीमा आइपुग्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै सुनकोसीमा आइपुग्यौँ, हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ एकदमै दामी लाग्यो यो सुनकोसीको पुल चाहिँ। यो चाहिँ हलेसी जाने बाटोमा पर्छ। तपाईँहरू पनि आउँदाखेरि यहाँनिर फोटोसुट गर्नु आउनु घुम्नुलाई है एकदमै राम्रो छ है भन्ने मेरो चाहिँ तपाईँहरूलाई हार्दिक, तपाईँहरू पनि यता आउँदाखेरि सबैजना घुम्न आउँदाखेरि रमाइलो गर्नु होला भन्ने मेरो चाहना है। ल हस् त, अहिलेलाई यति नै, फेरि बाँकी तपाईँलाई देखाउनेछु है। अहिले चाहिँ हामी ठ्याक्कै दुधकोसीमा आइपुग्यौँ। दुधकोसीमा यसरी हामी अहिले फोटो खिच्नुलाई झर्दैछौँ है। हाम्रो यात्राहरू यसरी नै अगाडि बढ्दैछ। हामी अहिले यो भनेको चाहिँ एउटा दुधकोसी, ल हेर्नु होला, दुधकोसी भनेको चाहिँ यस्तो छ। अहिले हामीलाई दुधकोसीमा एकदमै रमाइलो भइरहेछ। ल हेर्नु होला है।